दर्शक वृन्द, सामाजिक सञ्जाल टिकटकमा निकै चर्चा कमाइरहेका यी भाइहरूलाई भेट्नका लागि यति बेला म रोल्पामा आएको छु। ओहो भाइहरू, के हो जोत्दै हो तपाईँहरू?
कताबाट आउनुभयो? नमस्ते।
ओहो नमस्कार नमस्कार। अनि के छ, गफ गर्न मिल्छ कि नाइ?
मिल्छ दाइ, मिल्छ।
हो।
हजुर।
ओहो बारीमा होइन मकै छर्दै तपाईँहरू?
हजुर हजुर।
ओहो हो, ल एकछिन बसेर गफ गरौँ न कतै, हुन्छ?
ल हुन्छ हुन्छ, कतातिर बस्ने अब? उतातिर शीतल छ, बल्ल बिस्राएर।
यतातिर गर्मी छ, उता उता।
उनीहरूलाई भेट्न आउँदै गर्दाखेरि उनीहरूले बारीमा मकै रोपिराखेको अवस्थामा मैले भेटेर उनीहरूलाई एकैछिन रोकेर उनीहरूको त्यो प्रतिभालाई तपाईँमाझ राख्ने प्रयास गर्दैछु।
दुःख साटम्ला, दुःख साटम्ला, प्यारी सुख साटम्ला, अब जिन्दगी सँगै काटम्ला।
ल है, शाबास, आहा। भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ धेरैभन्दा धेरै सेयर गर्नुहोला अनि भाइहरूको प्रतिभा कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव पनि प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै अहिले भने म भाइहरूसँग कुराकानी गर्छु र भाइहरूका ती मिठा मिठा गीत अनि मादलहरूलाई तपाईँमा प्रस्तुत गर्नेछु। भिडियोलाई कहाँबाट हेर्दै हुनुहुन्छ अन्तिमसम्म हेर्नुहोला। ल मेरो तिनैजना भाइहरूलाई एकदमै स्वागत छ, नमस्कार है।
हुन्छ, नमस्कार दाइ।
के छ खबर, सन्चै हुनुहुन्छ?
सन्चै भनौँ।
ओहो, ल म सानो बाबुबाट कुरा सुरु गर्छु। ल के नाम हजुरको?
मेरो चाहिँ अमृत विक।
अनि कति वर्ष हुनुभयो?
13।
कति कक्षामा पढ्नुहुन्छ?
9।
9 कक्षामा?
हजुर
13 वर्षको मान्छे 9 कक्षामा पढ्नुहुन्छ।
हजुर।
ओहो, ट्यालेन्ट हुनुहुँदो रहेछ होइन?
हजुर
के आउनुहुन्छ फर्स्ट सेकेन्ड थर्ड?
नै त्यस्तो त आउँदिनँ, तर विषय चाहिँ लाग्दैन।
विषय चाहिँ लाग्दैन, पुरा पुर चाहिँ तपाईँ चाहिँ पास हुने गर्नुभएको छ।
हजुर
अनि अहिले बारीमा मजाले मकै रोपिएको अनि झोलामा मकै होइन, हातमा बाँसुरी। ओहो कस्तो मिठो मिठो गीतहरू गाउनुहुन्छ तपाईँ त होइन?
हजुर।
म हेरिराखेको हुन्छु क्या, के भन्नुहुन्छ मान्छेहरूले?
राम्रै भन्नुहुन्छ, कमेन्ट राम्रो आइराखेको हुन्छ होइन, त्यो खुसी लाग्छ।
है। ओहो ल सानो बाबुको प्रतिभा सुनिहालौँ होइन, उहाँले निकै मिठो गीत गाउनुहुन्छ अनि भाइले उताबाट मादलमा साथ दिनुहुन्छ। ल सुनौ।
मुटुभित्र थिए सिरैमा राख्यौ, न त दुःख दियौ न त पिरैमा राख्यौ, दुःख साटम्ला, दुःख साटम्ला, प्यारी सुख साटम्ला, अब जिन्दगी सँगै काटम्ला, दुःख साटम्ला, प्यारी सुख साटम्ला, अब जिन्दगी सँगै काटम्ला, हे अब जिन्दगी सँगै काटम्ला।
ल है, शाबास, आहा, स्याबास, ल है, ल है, स्याबास,
स्याबास।
ल है, ल है। है कति मिठो गीत गाएको, दुःख साटम्ला सानी सुख साटम्ला होइन?
हजुर।
कसले गीत गाएको थाहा छ?
अर्जुन सापकोटा दाइले गाएको, उहाँको चाहिँ म बिग फ्यान एकदमै।
हो र?
हजुर हजुर।
अर्जुन सापकोटाको बिग फ्यान तपाईँ। अरू के के गीतहरू हेर्नु गर्नु भएको छ उहाँको?
थुप्रै छन् उहाँको त, अब गनिसाध्य होइन, तर मलाई अलिअलि याद छ।
अलिअलि याद छ।
हजुर।
अनि सबैभन्दा मन परेको गीत उहाँको यही हो।
यही हो दुःख साटम्ला।
कति पटक जति सुन्नु होला तपाईँले अहिले?
मैले त सायद त्यो गीत आउँदै गर्दा त मैले त्यो गीत घोक्नलाई त होइन 15-16 पटक त मैले त सुनेँ। अनि त्यसपछि मैले जब त्यो गाउन थालेँ अनि त्यतिखेर खोइ कतै झुकिन्छ कि भनेर चाहिँ मैले सुनिरहेको थिएँ पटक पटक।
ए भनेपछि तपाईँले यो गीत गाउनका लागि 15-16 पटक चाहिँ सुन्नु पर्यो होइन?
हजुर।
अनि तपाईँले अहिलेसम्म अर्जुन सापकोटालाई भेट्नु भएको छैन?
छौँ भेटे हम तल आम्ने सामने त भएनौँ, तर मैले आँखाले देखाएको छु तल लिङदुङ वीर सांस्कृतिक महोत्सवमा आउनु भएको थियो।
ए अनि अर्जुन सापकोटालाई भेट्ने इच्छा छ कि नै तपाईँको?
अनि चाहिँ छ, धेरै छ, उहाँसँग भेटेर चाहिँ बस्ने मन छ।
हो। अनि भेटिसकेपछि उहाँलाई चाहिँ के भन्न मन छ?
उहाँलाई चाहिँ अब उहाँको सामुन्ने उहाँको गीत गाएर उहाँलाई सुनाउन मन छ।
सुनाउन मन छ? ओहो हो हो, त्यति धेरै बिग फ्यान।
हजुर
ल अब अर्को एउटा गीत सुनाउनुहोस् त अर्जुन सापकोटाकै होइन, तपाईँ उहाँको बिग फ्यान हो नि त, त्यही भएर।
हजुर। जुन पनि रातिमा रुँदो, त्यही भएर पातमा शीत हुँदो, बनकी चरी कुहु बनकी चरी बनैमा रमायो, सँगै जीवन काटम्ला भन्ने मायाले अन्तै घरबार जमायो, बनकी चरी बनैमा रमायो, सँगै जीवन काटम्ला भन्ने मायाले अन्तै घरबार जमायो, हे मेरो मायाले अन्तै घरबार जमायो।
आहै स्याबास, ल है स्याबास, आहै ल है।
स्याबास।
है बनकिचरी बनैमा रमायो गीत पनि तपाईँलाई आउँदो रहेछ।
हजुर।
ओहो, अनि पढ्न चाहिँ कतिको पढ्नुहुन्छ तपाईँले?
हजुर, अब पढाइ त अब सक्दो अब नपढेको त होइन, अब जिन्दगी नै हुँदैन। तर कतिपय दाजु दिदी पनि हुन्छ कलाकार होइन, आदरणीय विनोद दाई उहाँले नै आफ्नो पुरा पढाइ गर्न सक्नुभएको रहन्छ, तर पढ्ने पढिराखेको छु।
होइन, तपाईँ पढेर चाहिँ के बन्ने मन छ भन्नुहोस् त अमृत?
हजुर हजुर, मेरो चाहिँ अब सक्दो त पढाइलाई नियन्त्रण लिन्छु अझ, तर पढाइ साथसाथै मलाई गीत कलाकार बन्ने नै इच्छा छ।
हो र?
हजुर,
ओहो, कलाकार बनेपछि चाहिँ के हुन्छ, के पाइन्छ अमृत, तपाईँलाई थाहा छ
त्यो त थाहा छैन, तर दर्शकको माया साथ चाहिँ पाइन्छ होला जस्तो।
होइन? स्टेजमा गएर अरूलाई हँसाउन पाइन्छ, नचाउन पाइन्छ
हजुर, ए महोत्सवमा गएर रमाइलो गर्नु पाइन्छ जस्तो लाग्छ।
है? तपाईँ कस्तो गर्नुहुन्छ होला त्यहाँ बेला? केही कहिलेकाहीँ म यसो गर्थेँ होला भन्ने लाग्छ?
हजुर, लाग्छ अलिअलि अलि दर्शकहरूलाई ऊर्जा उमङ्ग चाहियो होइन, अलिअलि पुरै हुटिङ चाहियो भनेर अलिअलि गर्ने।
कस्तो गर्नुहुन्छ होला है? घरमा को को हुनुहुन्छ अमृत तपाईँको?
घरमा त हामी 3 मामुला हुन्छौँ, मम्मी भाइ म छौँ। बाबा चाहिँ अहिले विदेश हुनुहुन्छ, तर त्यस्तो विदेशमा पनि त्यस्तो राम्रो काम मिलेको छैन गरी अब चाहिँ आइहाल्नुहुन्छ होला।
है? ए, कति भयो बुवा विदेश गएको?
विदेश गएको त अब पहिल्यैदेखि बस्न त भइगयो होला, सायद धेरै वर्ष भइगयो होला।
धेरै वर्ष भयो। अनि तपाईँले यसरी गीत गाउँदै होइन सामाजिक सञ्जाल टिकटकमा राख्दै गर्दाखेरि तपाईँको बाबाले चाहिँ के भन्नुहुन्छ, हेर्नुहुन्छ होला नि होइन?
हजुर, हेर्नुहुन्छ अब सफलताको शुभकामना मेरो मुटुभरि कमेन्ट गर्नुभएको थियो एउटामा, अनि चाहिँ
ए है, ओहो। ल अब बाबुसँग म अहिले पछि कुराकानी गर्ने होइन, तपाईँलाई म सकेसम्म अर्जुन सापकोटालाई भेटाउने, यदि सकेन भने फोनमा भए पनि कुराकानी गराउने हुन्छ।
हजुर हुन्छ, ओके।
ल अब म उता ठुलो बाबुतिर लाग्छु होइन, ठुलो बाबु पनि एकदमै मादल बजाउने अनि गीत गाउने। अब सुन्नुपर्छ ठुलो बाबुको गीत पनि होइन र?
हजुर।
ल ल हुन्छ।
ल तपाईँको नाम के भाइ?
मेरो नाम चेतन बिसी। म चाहिँ अहिले ठ्याक्कै भन्नुपर्दा 16 वर्ष भयो। अहिले चाहिँ म 9 कक्षामा पढ्छु। घरको आर्थिक स्थिति पनि यस्तै भएर अलिक पढ्न जान पाएन, त्यही भएर अलि यस्तो काम गर्नुपर्छ। देखिरहनु भयो होला तपाईँहरूले होइन?
अनि तपाईँले भन्नुभयो घरको आर्थिक स्थिति र अवस्थाले गर्दा मैले पढ्न पाइनँ भन्नुभयो, भर्खरै 9मा पढ्दै हुनुहुन्छ बाबुसँग सँगै है?
हजुर हजुर
तपाईँ त अलि धेरै भइसक्नुभयो नि त उहाँभन्दा, एजेस हुनुभयो नि त होइन?
हजुर हजुर।
अप्ठ्यारो लाग्छ?
अप्ठ्यारो भन्दा पनि पढाइ छैन भने जिन्दगी नै अधुरो जस्तो लाग्छ। घरको कामसँगै पढाइ पनि गर्नुपर्छ, किनभने मान्छेले अब उमेरको भन्दैमा पढाइ छोडिरहेका हुन्छन्, त्यो गर्नु हुँदैन। किनभने आफूले अब जिन्दगी जिउनको लागि थोरै न थोरै क ख अक्षर त पढेको हुनुपर्छ। हाम्रो बुवाहरू भन्नुहुन्छ, आमाहरू भन्नुहुन्छ, नपढेको जिन्दगी छैन। उहिलेको पालामा हामीले पढेको थिएनौँ र हामी अहिले यस्तो छौँ होइन, अनपढ छौँ, आफ्नो नाउँ पनि लेख्न आउँदैन भन्नुहुन्छ।
हो त।
ती सुनेर अब घरको कामसँगै गर्दा गर्दै म स्कुल जान्छु तर पढ्छु। तर
ल एउटा गीत सुनौँ तपाईँको। तपाईँ पनि एकदमै मिठो गीत गाउनुहुन्छ होइन, सामाजिक सञ्जालतिर जताततै तपाईँहरूकै चर्चा छ होइन, एकदमै माया गर्नुभएको छ तपाईँका फलोवर्सहरूले होइन?
हजुर हजुर हजुर।
ल सुनौँ।
चुप्पा गर्छु रुन्चेलाई, प्यारी प्यारी मुन्छेलाई, चुप्पा गर्छु रुन्चेलाई, प्यारी प्यारी मुन्छेलाई, चुकचुकेरेलैमा जमाया बेलैमा, चुकचुकेरेलैमा जमाया बेलैमा, चुकचुकेरेलैमा जमाया बेलैमा,
अहै ल है ल है आहा अहै ल है स्याबास अहै ल है स्याबास स्याबास ल है ल है ल है
चुकचुकेरेलैमा जमाया बेलैमा, चुकचुकेरेलैमा जमाया बेलैमा।
है।
हजुर,
ओहो भाइहरू त एकदमै कडा कडा हुनुहुँदो रहेछ होइन। म सामाजिक सञ्जालतिर हेर्दै गर्दा त यति ऊर्जा भएको त देख्दैन थियो, तर आज म आउँदाखेरि किन यति ऊर्जा चाहिरहेको छ?
तपाईँहरू आउँदा धेरै खुसी लाग्यो होइन। हामी पनि अलिकति गाउन सक्दो रहेछौँ भन्ने यस्तो हौसला बढ्यो तपाईँहरू आएपछि।
हाम्रो पनि खोजिरहेछ बजारमा होइन?
हजुर हजुर।
ओहो, अनि तपाईँको घरमा चाहिँ को को हुनुहुन्छ?
मेरो घरमा चाहिँ म छु, मेरो सानो भाइ छ, त्यसपछि बाबा हुनुहुन्छ।
मम्मी चाहिँ खै त?
मम्मी चाहिँ म सानो हुँदा पहिलो जानु भएको अरे, म खासै थाहा पाउँदैन मम्मीलाई चाहिँ।
ए, कति वर्ष हुँदा चाहिँ छोडेर जानुभएछ?
म ठ्याक्कै भन्नुपर्दा 7 वर्ष हुँदा।
7 वर्ष। 7 वर्ष हुँदाखेरि तपाईँलाई आमाले छोडेर अर्को ठाउँ जानुभयो, बाबासँग हुर्किनु भयो।
हजुर हजुर, बाबासँगै हुर्क्यो, बाबासँगै बस्यो।
भनेपछि सानैबाट बाबासँग हुर्किनु भयो, आमाको माया पाउनु भएन भाइले।
हजुर, पाइएन। आमाको माया कस्तो छ भनेर अनुभव पनि गर्न पाइएन। 7 वर्षको सम्म त अलिकति थोरै थोरै याद रह्यो, तर पनि त्यस्तो माया पाउन सकिएन।
त्यही कारणले हो कि तपाईँको पढाइमा पनि ब्याक भएको?
हजुर, त्यही कारणले पनि हो, किनभने आमा पहिलो गइसकेपछि म चाहिँ 2 वर्ष त्यही इन्डिया ग्याप भएँ।
ए
अङ्कलहरू सबै इन्डिया हुनुहुन्छ मेरो चाहिँ। त्यसपछि बाबा पनि इन्डिया गएपछि 2 वर्ष चाहिँ ग्याप भयो इन्डिया, पछि फेरि पछाडि आएर पढाइलाई निरन्तरता दिन लाग्यो, त्यसपछि ग्याप भएको।
ए भनेपछि तपाईँले आफ्नो जिम्मेवारी पुरा गर्नुपर्ने थियो, किन घरको जेठो छोरो कमाउन जानुपर्ने थियो।
हजुर हजुर।
आमा दोस्रो विवाह गरेर अर्को ठाउँ गइसकेपछि
बाबाले हामीलाई पाल्न लगेको उता इन्डियातिर। यहाँ आर्थिक अब अवस्था कमजोरी थियो निकै।
ए
अब 3 वर्ष यहाँ अब आफै पनि गरी खाने सक्ने क्षमता थिएन, त्यही भएर उता बाबाले कमाउने, त्यसपछि हामीलाई खुवाउने।
ए ए ए भनेपछि बाबाले तपाईँ दुई भाइलाई लगेर कमाउनका लागि भारत जानुभयो, त्यस कारणले तपाईँको पढाइमा चाहिँ अलिकति समस्या भयो होइन?
हजुर हजुर हजुर
के लाग्छ तपाईँलाई अलिकति हुन्छ नि आमाको माया नपाइरहँदा, आमासँग चाहिँ हुर्किन नपाइरहँदाखेरि अनि आफूले बाबासँग चाहिँ प्रदेशमा गएर होइन दुःख पाउँदाखेरि?
हजुर। म त के भन्न चाहन्छु भने आमाको माया त मलाई खासै थाहा छैन होइन। जस्तो मलाई सबैभन्दा राम्रो लाग्छ बाबा चाहिँ। अरूको जस्तै बाबा भइदिएको भए चाहिँ हामी अहिले यस्तो अवस्थामा हुन्थेनौँ, यहाँ भएर नेपालमा पनि हुने थिएनौँ होला। तर मेरो बाबा चाहिँ अलि सोच्ने सम्झने खालको भएर चाहिँ रक्सी सक्सी नखाएर हामी दुई भाइको मुख हेरेर यहाँ बस्नुभयो। त्यसै कारणले हामी अहिले यस्तो अवस्थामासम्म पुगेका छौँ र हामी अहिले तपाईँहरूको माझमा पनि समस्या भेट हुन्थेन होला बाबाले यहाँ नबस्दिएको भए र हामीलाई नपालिदिएको भए। आमालाई त यस्तो लाग्छ कि अब उहाँ जति गरी पनि जन्म दिने आमा हुनुहुन्छ मलाई होइन, उहाँलाई सधैँभरि माया छ। यदि सम्पर्कमा आउन चाहनुहुन्छ भने पनि उहाँ सम्पर्कमा आउनु होला फोनमा।
है
अहिलेसम्म आमासँग फोन कल पनि केही भएको छैन।
7 वर्ष हुँदाखेरि छुटेको आमा छोराको सम्बन्ध अहिलेसम्म जोड्न सकेको छैन, भेट हुन सक्नु भएको छैन
हजुर हजुर, उहाँसँग सम्बन्ध छैन होइन। आमाको माया के हो भने मैले बिर्सिसकेँ, किनभने अब आमा नजिक भएको भए त माया लाग्थ्यो होला, तर आमाको माया भने बाबाको माया भने बाबाको लाग्छ सबैभन्दा बढी।
है।
हजुर
तर पनि जन्म दिने आमा हुनुहुन्छ।
हजुर, तर पनि माया त लाग्छ होइन। जन्मदिने आमा भएको भए अरूको आमाहरूसँग हुर्किएको देख्दा अरूलाई होइन आमा आमा भनेको देख्दा आफूले पनि आमा भइदिएको भने मैले पनि आमा भन्थेँ होला भन्ने जस्तो लाग्छ।
आमा दोस्रो घरबार गरेर कहाँ जानुभएको छ तपाईँलाई थाहा छ?
उता इन्डियाको बिहार युपी भन्ने ठाउँतिर भन्ने सुनेको छु, तर म गएको पनि छैन, थाहा पनि छैन।
के नाम आमाको?
आमाको तुलसी बेक्का भनेर बाबाले भनिदिनु भएको,
फोटो हेर्नु भएको छ है?
फोटो त हेरेको छु। हजुर,
फोटो हेर्दाखेरि ठ्याक्कै के कुराको चाहिँ तपाईँलाई याद आउँछ, स्मरण हुन्छ आमासँग हुँदाखेरि?
आमासँग हुँदाखेरि ठ्याक्कै मलाई त्यो सबै कुरा याद छैन।
त्यस्तो केही महसुस हुन्न?
हजुर,
आमाको अभावको महसुस त हुन्छ होला त।
महसुस त हुन्छ, किन नभने अब बाबा छोरा अब एक्लै काम गर्दाखेरि होइन, खाना पकाउँदाखेरि दुःख हुन्छ आफूलाई होइन। आमा भइदिएको भए अब खाना पकाइदिनु हुन्थ्यो होला होइन। खाना पकाएर हामी पनि अब अरू जस्तै अब मेलापातमा जान्थ्यो होला, अनि मेला भर्न अब महोत्सव भर्नतिर जान्थ्यो होला। तर आमा नभएको कारणले अब आमाले गर्ने चाहिँ काम चाहिँ सबै हामीले गर्नुपर्छ, त्यसै कारण त्यो पनि अभाव छ एउटा।
है, आमाका लागि के एउटा स्पेसल छ गीत? ल सुनौँ न।
आमा तिम्रो त्यो न्यानो काख स्वर्गैबाट आशीर्वाद दिइराख, जप्दै नाम थप्दै तेला बाल्दै दियालो। तिम्रो फोटो हेरी हेरी आमा भन्दै बोलाउँछु, बोली सुन्न नपाउँदै हुन्छ उज्यालो। तिम्रो फोटो हेरी हेरी आमा भन्दै बोलाउँछु, बोली सुन्न नपाउँदै हुन्छ उज्यालो। बोली सुन्न नपाउँदै हुन्छ उज्यालो।
आमाको फोटो हेर्दा हेर्दै रातिको समयमा होइन उज्यालो हुन्छ है?
हजुर हजुर, हुन्छ, पहिला पहिला त हुन्थ्यो, तर अब अझै पनि कहिले याद आउँछ, फोटो हेर्छु राति।
है,
हजुर, याद आउँछ।
ठिक छ। एकदमै मलाई तपाईँले यो गीत गाउँदाखेरि एकदमै भावुक भयो मलाई होइन। मेरो त आमा हुनुहुन्छ होइन, म आमाको साथमा छु, आमाको साथमा हुर्किन पाएँ, खेल्न पाएँ होइन, अहिले यहाँसम्म छु र खुसी लाग्छ।
हजुर हजुर
तर तपाईँ आज आमा भएको भए सायद चाहिँ हामीसँगै हिँड्न सक्ने हुनुहुन्थ्यो कि भन्ने मलाई लाग्यो क्या है।
हजुर, त्यस्तै भनौँ। अब आमा नहुनुमा धेरै फरक हुँदो रहेछ। अब बाबाले जति माया गरे पनि, जति माया दिए पनि आमाले दिएको जस्तो पक्कै पनि हुँदैन रहेछ।
आमाको अभाव सदैव रहन्छ होइन।
हजुर
आमालाई हामी यहाँबाट अनुरोध गर्न चाहन्छौँ, कोही कताबाट छोराको यो कुरालाई सुन्दै हुनुहुन्छ, कृपया सम्पर्कमा आउनुहोला। बाबुले अहिलेसम्म भने 7 वर्षको हुँदाखेरि छोडेर जानुभयो, तर अहिलेसम्म कुनै कुराकानी सम्पर्क भएको छैन। कहीँ कतै कसैले देख्नुहुन्छ भेट्नुहुन्छ भने पनि सम्पर्क गरिदिनु होला। हामी यही चाहन्छौँ।
भाइ र आमाको चाहिँ एकचोटि भेटघाट होस् होइन र, जे भए पनि आमा त आमा नै हो नि।
जति गए आमा त आमै हो, जति गए पनि होइन, अर्काको घरमा गए पनि होइन, आमा भनेको जन्म दिने आमा भनेको जन्म दिने आमा नै हो।
एकदमै भावुक भयो यो केही समय, अब हामी रमाइलो गर्नुपर्छ है।
ल ल हुन्छ।
तपाईँहरूले नि यसरी दुई भाइले गीत गाउनुहुन्छ, तपाईँहरू एउटै घरको दुई भाइ हो कि के हो?
होइन हजुर, गाउँले भाइ हो चाहिँ मेरो।
होइन? ए अँ, अनि कसरी एउटै क्लासमा पढ्ने भएको हुनाले गीत गाउने यो चाहिँ समय जोडिएको हो कि के हो, माहौल जोडिएको हो कि के हो?
त्योभन्दा पनि पहिला त हामी फरक फरक क्लासमा पढ्थ्यौँ। त्यसपछि पछाडि अब यस्तै हामी त एउटै गाउँमा भएका कारणले अब बिहा पूजामा यस्तै हामी पुरै पहिला पनि हाम्रो चर्चा थियो। त्यतिखेर सामाजिक सञ्जालको यस्तो महत्त्व थियो भएको भए हामी त्यतिखेर भाइरल हुन्थ्यौँ। तर हामीले पछि फेरि त्यस खासमा निरन्तरता दिन छोड्यौँ गीतलाई। फेरि पछाडि आएर रमाइलोको लागि भिडियो हालेको थियौँ टिकटकमा। त्यसपछि सबै श्रोताहरूले मन पराइदिनु भयो। त्यसपछि हामी अहिले यहाँसम्म तपाईँहरूको माझमा छौँ।
है ल, अब दुई भाइले फेरि एउटा गीत गाउनु पर्यो होइन, एउटै आवाजमा कस्तो सुनिँदो रहेछ त आज होइन, सुनौँ।
ल ल ल ल ल ल थियो।
धरती मुनि
हिँडेको कमिलो बादल सारी मन भाषा धमिलो पुग्ने मन छ हिजो अस्तिमा।
पुग्न मन थियो हिजो अस्तिमा, आजसम्म
आजसम्म यतै छु क्यारी जाऊ भेट्न म क्षितिज पारी उनको बस्तीमा।
क्षितिज पारी उनको बस्तीमा, आजसम्म यतै छु
आजसम्म यतै छु क्यारी जाऊ भेट्न म क्षितिज पारी उनको बस्तीमा, क्षितिज पारी उनको बस्तीमा।
क्षितिज पारी उनको बस्तीमा, क्षितिज पारी।
स्याबास, एकदमै तपाईँहरूले यति रमाइलो गराउनु भएको छ देश तथा विदेशमा रहनुहुने हाम्रा आम दर्शकहरूलाई, जो सामाजिक सञ्जाल टिकटकको माध्यमबाट होइन,
हजुर
हजुर
तपाईँहरूको त्यो मैले माया हेरिराखेको हुन्छ क्या कमेन्टमा होइन, यो सानो बाबु यस्तो, ठुलो बाबु यस्तो, उसले गाएको यस्तो बजाएको भनेर धेरैले भन्नुभएको हुन्छ।
हजुर
अत्यन्तै खुसी लाग्यो आज तपाईँहरूसँग भेट्दाखेरि होइन, तपाईँहरूसँग धेरै रमाइलो कुराकानी भयो होइन, एकदमै भाइको दुःख पनि सुने मैले होइन, त्यो दुःख सुन्दाखेरि एकदमै भावुक पनि बनायो मलाई।
हजुर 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 हजुर।
र सानो बाबुको गीत पनि सुनियो होइन, सानो बाबु अर्जुन सापकोटाको फ्यान होइन, बाबुलाई मैले अर्जुन सापकोटासँग भेटाउन त नसकुला, सँगै बसेर गीत गाएर सुनाउने त्यो अवसर त मिलाउन नसकुला, तर भए पनि म तपाईँलाई फोनबाट चाहिँ कुराकानी गराउँछु, हुन्छ?
हजुर।
अन्तिममा छौँ, अब एउटा गीत सुनौँ।
तिम्रा याद र मेरा आँसु उस्तै उस्तै रहेछन्, जति सम्झी रोए पनि नसकिने रहेछन्।
नसकिने हैछन् बस्यो अलग्गै, यता जोबाना ढल्क्यो ढलक्कै,
बस्यो अलग्गै यता जोबान ढल्क्यो ढलकै, यता जोबान ढल्क्यो ढलकै, एकटै जोबान ढल्क्यो ढलकै, यता जोबान ढल्क्यो ढलकै।
जोबाना ढल्क्यो ढलक्कै, एकटै जोबाना ढल्क्यो ढलक्कै, यता जोबाना ढल्क्यो ढलक्कै।
शाबास, या शाबास हो।
ल, यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। के भन्नुहुन्छ, केही भन्नुहुन्छ तपाईँका फ्यान फलोवर्सहरूलाई?
जति पनि हजुरले माया गरिदिनु भएको छ, योभन्दा अझै तपाईँहरूले माया गरिदिनु होला। आगामी दिनहरूलाई हामीलाई अगाडि बढ्न सजिलो हुन्छ भन्न चाहन्छु।
अनि सानो बाबु केही भन्नु छ?
हजुर हजुर भन्नु छ, हाम्रो यो भिडियो हेरेर चाहिँ लाइक कमेन्ट सेयर गरेर सम्पूर्ण यो नेपालमा जतिजना हुनुहुन्छ होइन, देश विदेश जति हुनुहुन्छ, हाम्रो चाहिँ यो भिडियो र भिडियोलाई सेयर गरेर हरेक मोबाइलमा होइन पुग्न सकोस् भन्न चाहन्छु। लाइक कमेन्ट।
हस्, ल यहाँहरूलाई धेरै धेरै शुभकामना छ है त।